समस्त वैदिक हिन्दू सनातनी धर्मावलम्बीहरूको महान पर्व शुभ दीपावली 2080 को अवसरमा हाम्रा समस्त पाठक, दर्शक, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। परिदृष्टि.com तथा बीएस खबर परिवार। आज भाइटिका 10:51 को शुभ साइतमा भाइ पूजा गरी मनाइँदै सामाजिक सद्भाव र पारिवारिक एकता खलल पार्नेबाट बचाउन टिकटक बन्द गरिएको प्रधानमन्त्री प्रचण्डको स्पष्ट उक्ति। प्रधानमन्त्रीलाई टिकटक बन्द गर्ने दलहरूको सहमति कहिले भयो भन्दै कङ्ग्रेस महामन्त्री थापाको प्रश्न। टिकटक बन्द गर्ने सरकारको निर्णय सही नभएको काठमाडौँ महानगर प्रमुख शाहको टिप्पणी। र विश्वकप क्रिकेटको सेमिफाइनलमा न्युजिल्यान्ड र भारत भेट्दै। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 29 गते बुधबार, कार्तिक शुक्ल पक्षको द्वितीया तिथि, आज यम द्वितीया तथा भाइटिका। तदनुसार 2023 नोभेम्बर महिनाको 15 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। वैदिक सनातनी हिन्दू नेपालीहरूको दोस्रो मुख्य चाड तिहारको मुख्य दिन बुधबार भाइटिका मनाइँदैछ। भाइटिकाको टीका बुधबार दिनभर टीका लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेका लागि भने बिहान 10:51 को अभिजित मुहुर्तको समय उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अध्यक्ष प्राध्यापक सूर्यकृष्ण अधिकारीले बताए। यस वर्ष भाइटिका लगाइदिने दिदीबहिनी पश्चिम र लगाई माग्ने दाजुभाइ पूर्व फर्कनु पर्ने समितिले जनाएको छ। यसो गरेमा वृश्चिक राशिमा रहेका उत्तरका चन्द्रमा दाहिने पर्नेछन्। दिदीबहिनीले दाजुभाइलाई आशीर्वाद दिने भएकाले यसरी बस्नुपर्ने धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका सदस्य प्राध्यापक डाक्टर देवमणि भट्टराईले बताए। शुभ कर्ममा चन्द्रमालाई अघि वा दाहिने पार्नुपर्ने शास्त्रीय नियम छ। यमपञ्चक समेत भनिने तिहारको पाँचौं दिन बुधबार भाइटिकामा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने गर्दछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने चाड तिहारको मुख्य दिन दाजुभाइले दिदीबहिनीबाट टीका ग्रहण गर्दछन्। भाइटिकाको दिनलाई यमद्वितीया पनि भनिन्छ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। दिदीबहिनीलाई पूजा गर्नाले अखण्ड सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको समिति सदस्य भट्टराईले बताए। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीया अर्थात् भाइटिकाका दिन मात्र भक्तजनका लागि खुला गरिने रानी पोखरी बीचको बालगोपालेश्वर मन्दिर बुधबार बिहानैदेखि खुल्ने भएको छ। भाइटिकाका अवसरमा बुधबार बिहानैदेखि मन्दिर खोल्न सबै तयारी पूरा भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। मन्दिर वर्षमा एक दिन भाइटिकाका दिन मात्र खोल्ने भएकाले त्यसका लागि सबै तयारी गरिएको र भक्तजनले बिहानदेखि बेलुकीसम्म पूजा आराधना एवं दर्शन गर्न पाउने काठमाडौँ महानगर प्रहरी बलका प्रमुख एवं वरिष्ठ नगर प्रहरी उपरीक्षक राजुनाथ पाण्डेले जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध गर्नु परेको बताएका छन्। मंगलबार भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले समाजमा विसङ्गति, विकृति, अराजकता फैल्याउने र राज्यलाई जिम्मेवारीबाट अघि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्ष एक ठाउँमा उभिएर निर्णय गरेको बताएका हुन्। उनले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने कुराको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको बताएका हुन्। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रिया अगाडि बढाएको बताए। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको पनि उनले स्पष्ट पारेका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिकटक बन्द गर्ने निर्णयमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षबीच सहमति रहेको भनी दिएको अभिव्यक्तिको विरोध गरेका छन्। उनले आफ्नो पार्टी नेपाली कङ्ग्रेससँग कहाँ र कहिले छलफल भयो र कहिले र कसले सहमति गर्यो भनी प्रश्न गरेका छन्। मंगलबार बिहान बसन्तपुरमा नेपाल सम्बतको नयाँ वर्षको अवसरमा प्रधानमन्त्री प्रचण्डले देशभित्रका सत्ता पक्ष र प्रमुख प्रतिपक्षी समेतको लामो बहस र छलफलपछि टिकटक बन्द गर्ने निर्णयमा पुगेको आवश्यक अभिव्यक्ति दिएका थिए। महामन्त्री थापाले भने प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री क्लबको बन्द कोठामा भएको बैठकमा हुने सम्झौतालाई दलहरूबीचको सहमति भन्न नमिल्ने बताएका हुन्।
काठमाडौँ महानगरका मेयर बालेन शाहले टिकटक बन्द गर्ने सरकारी निर्णय समाधान नभएको बताएका छन्। शाहले मर्यादित टिकटक चलाउन पाइने अपेक्षा सरकारसँग गरेका छन्। टिकटक मात्र नभई अन्य सामाजिक सञ्जालहरूलाई अनुगमन नियमनमा ल्याउन सरकारी प्रयासको आग्रह गरेका छन्। करको दायरामा ल्याएर गलत गर्नेलाई सेन्सर गर्ने आफ्नो संयन्त्र विकास गर्ने उनको आग्रह छ। टिकटकबाट भिडियो दुरुपयोगबाट आफू पनि पीडित भएको शाहले सामाजिक सञ्जालमा लेखेका छन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इतिहासको सम्मान गर्न नसक्ने राष्ट्र र समाजको भविष्य उज्यालो हुन नसक्ने बताएका छन्। भक्तपुरमा मंगलबार नेपाल सम्बत 1144 का अवसरमा आयोजित कार्यक्रममा शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्दै उनले इतिहास जोगाउन अति आवश्यक भइसकेको बताएका हुन्। उनले इतिहास जस्तो भए पनि आफ्नै मूल्य र मान्यता हुने भन्दै इतिहासको सम्मान गर्न सक्नुपर्ने बताएका हुन्। ठाउँका नामहरू मौलिक रूपमा राख्नुपर्ने, बाटो गल्लीका नामहरू पहुँचवाला व्यक्तिको नाममा राख्ने परम्परा विकसित हुँदै जानुले ऐतिहासिक धरोहर मूल्य मान्यता मेटिँदै गइरहेको उनको भनाइ छ। जिल्ला प्रहरी परिसर ललितपुरले जुवाखालमा छापा मारेर नेपाली सेनाका एकजना पूर्व उपरथीसहित 8 जनालाई पक्राउ गरेको छ। मंगलबार प्रहरीले चलाएको विशेष अपरेसनमा पूर्व उच्च सैनिक अधिकृत सहित ललितपुरका केही व्यवसायीहरू पक्राउ परेको प्रहरी स्रोतले बताएको छ। अनुसन्धान अधिकृतहरूका अनुसार ती पूर्व उपरथीले पछिल्ला समय नियमित रूपमा जुवा खेलाउँदै आएका थिए। प्रहरीले उनीहरूको साथबाट 16,82,500 रुपियाँ बरामद गरेको छ। काठमाडौँबाट 17 जना, कञ्चनपुरबाट 42 जना, सिन्धुलीबाट 4 जना, डडेलधुराबाट 13 जना, दार्चुलाबाट 7 जना र सङ्खुवासभाबाट 7 जना गरी जम्मा 90 जना पक्राउ परेका छन्। काठमाडौँ शङ्खरापुर नगरपालिका 1 नाङ्ले भारे बस्ने 50 वर्षीय बिननाथ दङ्गालको टहरामा जुवातास खेलिरहेको अवस्थामा दङ्गाल समेत 8 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी चौकी नाङ्ले भारेबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 76,835 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। यसैगरी नाङ्ले भारे स्थित शिव मन्दिरमा जुवा तास खेलिरहेको अवस्थामा सोही नगरपालिका 1 ढुङ्गाना गाउँ बस्ने 42 वर्षीय मधु रमाल समेत 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। सोही चौकीबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 40,855 रुपियाँ र एक बुक ताससहित पक्राउ गरेको हो। कञ्चनपुर भीमदत्त नगरपालिका 17 बाँसखेडा बस्ने भीमबहादुर ठगुन्नाको घरमा जुवा तास खेलिरहेको अवस्थामा सोही नगरपालिका 18 बस्ने 40 वर्षीय इन्द्र पाठक समेत 28 जनालाई मङ्गलबार बिहान प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरबाट खटिएको प्रहरीले उनीहरूलाई नगद 2,58,694 रुपियाँ सहित तास र 208 पत्तीसहित पक्राउ गरेको हो। जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 बिरामी घर फर्किएका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचाररत रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका स्रोत व्यक्ति नरेश श्रेष्ठले बताए। भूकम्पमा परी घाइते भएका उपचारका लागि भेरीमा आएका बिरामीलाई अस्पतालभित्र अलग्गै डिस्चार्ज वार्ड तयार पारिएको थियो। बिरामी निको भएर घर फर्किएपछि उक्त वार्ड खाली गराइएको स्रोत व्यक्ति श्रेष्ठले बताएका छन्। नेपाली सेनाले 10 जना आगोले पोलेका घाइतेको हवाई उद्धार गरेको छ। यही कार्तिक 26 गते मोरङको उर्लाबारी 7 बरगाछी स्थित दीपक कार्कीको घरमा आगलागी हुँदा निभाउन गएका 4 जना प्रहरी र 23 जना सर्वसाधारण समेत 27 जना मध्ये तत्काल झापाका अस्पताल लगिएका 10 जनालाई नेपाली सेनाको विमानद्वारा चन्द्रगढीबाट काठमाडौँ ल्याइएको हो। कार्कीको घरमा भएको आगलागीमा घाइते भएका 14 जनालाई सोमबार नेपाली सेनाको विमानद्वारा विराटनगरबाट काठमाडौँ लगिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तह मार्फत हुने विकास निर्माणका काममा उपभोक्ता समिति र टोल सुधार समितिलाई जवाबदेही र उत्तरदायी बनाउनु पर्ने बताएको छ। अख्तियारले गत 15 असोजमा राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएको 33औं प्रतिवेदनमा उपभोक्ता समिति र टोल सुधार समितिबाट सञ्चालन हुने योजना र कार्यक्रमको अनुगमन गर्ने संयन्त्रको आवश्यक रहेको बताएको हो। उपभोक्ता समितिबाट हुने काममा श्रमिकले ज्याला नपाएको र ठगिएको गुनासो आउन थालेको भन्दै अख्तियारले उनीहरूको पारिश्रमिक एवं ज्याला अनिवार्य रूपमा ब्याङ्किङ प्रणालीबाट भुक्तानी गर्न भनेको हो। पोखरामा सयपत्री फूल मेलामा नबिकेका माला बापत पोखरा महानगरपालिकाले किसानलाई प्रति माला 20 रुपियाँ दिने भएको छ। पोखराको श्री कम्प्लेक्स परिसरमा 25 देखि 28 कार्तिकसम्म सञ्चालन भएको सयपत्री फूल मेला प्रदर्शनीमा किसानले बिक्रीका लागि राखेको करिब 6500 माला बिक्री नभएको महानगरपालिकाको अनुमान रहेको छ। ती माला बापत किसानलाई प्रति माला 20 रुपियाँ प्रोत्साहन रकम दिने महानगरपालिकाका आर्थिक विकास महाशाखा प्रमुख मनोहर कडरियाले जानकारी दिए। श्री कम्प्लेक्समा राखिएको मेलामा धेरै फूल बिक्री किसानले गुनासो गरेका थिए। हालसम्म बिक्री नभएको 6500 मालालाई पनि प्रतिमाला 20 का दरले 1,30,000 प्रोत्साहन रकम दिइने उनको भनाइ छ। किसानको बारीमा नै रहेको फूल र बिक्री नभएको माला सुरक्षित राख्न महानगरपालिकाले आग्रह गरेको छ। सिमकोट विमानस्थलबाट सोमबार नेपालगञ्ज उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजको एउटा इन्जिन नचलेपछि हुम्लामै थन्किएको छ। जहाज मर्मतका लागि प्राविधिक टोली पुगेको छ। जहाजको दुईवटै इन्जिनको ब्याट्री डाउन छ। जहाज मर्मतका लागि समिट एयरको जहाजबाट इन्जिनियर देवेन्द्र पुनको नेतृत्वमा 3 जना प्राविधिक टोली सिमकोट पुगेको हो। सोमबार उनीहरूले इन्जिनमा भएको तार सर्टको मर्मत गरेका थिए। उक्त मर्मत गरेपछि नेपालगञ्ज जाने यात्रुलाई जहाजमा बोलाइएको थियो, तर जहाजको इन्जिन नै चलेन। इन्जिन नचलेपछि जाँच गर्दा ब्याट्री डाउन भएको प्राविधिकले बताएको नेपाल एयरलाइन्स सिमकोट शाखाका प्रमुख बलिराज हमालले जानकारी दिए। वरिष्ठ बाल साहित्यकार शान्तदास मानन्धरको 90 वर्षको उमेरमा निधन भएको छ। ललितपुरको भल्कुमा रहेको बयोदा अस्पतालमा उपचारका क्रममा मङ्गलबार मानन्धरको निधन भएको साहित्यकार प्राध्यापक जगत उपाध्यायले बताए। स्वर्गीय मानन्धर पहिलो पारिजात बाल साहित्य सम्मान 2070, जगदम्बा श्री सम्मान 2075 लगायत धेरै सम्मान तथा पुरस्कारबाट सम्मानित रहेका थिए। साहित्यकार मानन्धरले बाल कोसेली, बालपोष र मचाक्यब नामका बाल साहित्यिक पत्रिका सम्पादन एवं प्रकाशन गरेका थिए। 6 दशकभन्दा लामो समयदेखि बाल साहित्यमा आफ्नो जीवन समर्पण गरेका उनले राणा शासनदेखि नै बाल खुराक पस्कँदै आएका थिए। साहित्यकार मानन्धरको अन्त्येष्टि भने बुधबार गरिनेछ। भारतीय क्रिकेट टिमका कप्तान रोहित शर्माले न्युजिल्यान्डको शक्ति र कमजोरीको बारेमा आफ्नो टिमलाई थाहा भएको बताएका छन्। सेमिफाइनल खेलअघि मंगलबार सञ्चार माध्यमसँग कुराकानी गर्दै रोहितले यस्तो बताएका हुन्। सेमिफाइनलमा भारतले बुधबार दिउँसो 2:15 बजे सुरु हुने खेलमा मुम्बईको वानखेडे स्टेडियममा न्युजिल्यान्डको सामना गर्दैछ। भारतीय टिम अहिलेसम्म प्रतियोगिता अपराजित छ र लिग राउन्डमा न्युजिल्यान्डलाई 4 विकेटले हराएको थियो। धर्मशालामा भएको त्यो खेलमा न्युजिल्यान्डका कप्तान केन विलियमसनले घाइते भएका कारण खेलेका थिएनन्। विलियमसन मुम्बईमा हुने सेमिफाइनलमा खेल्नेछन् र उनले दुवै टिमसँग बराबर मौका भएको बताएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।